मैले लिएर आएको व्यवस्थामा 17,000को हत्याको आरोप मैले खेप्नुपर्ने, हत्या र प्रचण्डको आरोप मैले खेप्नुपर्ने, गणतन्त्र ल्याउनलाई मैले योगदान गरेँ, तर यही गणतन्त्रमा हत्यारा केपी ओली वा तपाईँको र्याले देउबा यिनीहरूले शासन गर्नुपर्ने, काङ्ग्रेस एमाले शासन गर्नुपर्ने, बदनामी चाहिँ मैले खेप्नुपर्ने, बरु मै राजा ल्याउँछु भनेर प्रचण्ड पनि अगाडि सरेर आयो भने यसलाई अन्यथा नलियो। कुकुरको शरीरमा खसीको टाउको राखेर बेच्ने हो भनेको यिनीहरू होइन। अनि यो संहिता भनेको बैलगाडामा अमेरिका जानु भनेको केपी ओलीले भने होइन। देउबाहरू डेमोक्रेट पार्टी होइन नेपाली काङ्ग्रेस, राजासहितको प्रजातन्त्र भने होइन बीपीले। अनि यो कसरी गणतन्त्रमा सबै अटायो त? तपाईँ यो देशलाई माया गर्नुहोस्, देशभक्त बन्नुहोस्, यो देशमा अनिवार्य राजा खोज्नुहुन्छ क्या। 81 सालभरिमा हामी राजालाई राजगद्दीमा राखिसक्छौँ, यो हाम्रो घोषणा हो र जनताले हामीलाई गरेको मायाको विश्वास हो। यो आन्दोलन राष्ट्रिय झन्डा मुनि, पार्टीको झन्डा होइन। पार्टीको झन्डा त नेपाली जनताले मान्दैन रहेछन् भन्ने कुरा मङ्सिर 7 गते एमालेलाई बहिष्कार गरेर जनताले देखाइदिइसके कि अबको चुनाव हामी हुनै दिँदैनौँ, त्योभन्दा अगाडि नै हामी 80 सालभित्र गणतन्त्र उखालेर फाल्छौँ, हामीले बारम्बार तपाईँलाई भनेछौँ। अनि मूर्ख नेता रहेछ यो, यो पढे लेखेको हुँदै होइन, यो मान्छेले राजनीति गर्नै जानेन। यिनीहरूले आज पनि त्यो जनतालाई भुलभुलैयामा पार्नु, काङ्ग्रेसभित्रको कम्युनिस्ट नेता हो गगन थापा होइन। सामान्य नागरिकले जनताले उनलाई बाख्रा चोर भन्नु र उनले राजालाई मूर्ति चोर भन्नुमा के फरक भयो त? देशमा जनता जगाउन सबैभन्दा महत्त्वपूर्ण भूमिका खेलेका दुईजना योद्धा पात्रहरू राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाहीलाई त्यो आरोप लगाएर साइड लगाउन मिल्दैन। देश बेच्नेहरूलाई हामी केही पनि भन्ने गर्नै नसक्ने, भन्नै नसक्ने, एउटा आवाज मार्फत क्रान्ति ल्याउनेहरूलाई भन्न मिल्दैन। एउटा गल्ती बाहेक राप्रपा र राप्रपा नेताले खासै गल्ती गरेको म देख्दिनँ। र सडकमा राप्रपा जुन आउने कुरा गरेको छ यो स्वागतयोग्य छ र राप्रपाले पनि सँगसँगै हामी सँगसँगै सडक आन्दोलनको घोषणा गरेको छ। यो चाहिँ राष्ट्रिय एकताको आन्दोलन हुनुपर्छ। दाहिनेतिर दुर्गा प्रसाई, देब्रेतिर राजेन्द्र लिङ्गदेन, किनकि सडकको योद्धा, सडकको तपाईँका शासक त अहिले दुर्गा प्रसाई हुन्, राजेन्द्र लिङ्गदेन हुन्। राजेन्द्र लिङ्गदेन सांसदमा तपाईँको संसद भवनमा गएर त्यही मुद्दामा चर्किने एउटा स्वर होला, ज्ञानेन्द्र शाही पनि त अर्को स्वर होलान्, तर सडकको नेता चाहिँ दुर्गा प्रसाई हो। सडकको प्रमुख नेता दुर्गा प्रसाई नै हुनुपर्छ अहिलेको अवस्थामा। आज जनता जगाउनलाई त्यही राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाहीको महत्त्वपूर्ण भूमिका पनि छ नि त। हो, एउटा पदमा उप प्रधानमन्त्री खानु चाहिँ उहाँले गल्ती गरेको, यसमा जनता कहाँ क्षमा याचना गर्नुपर्छ। मन्त्रीसम्म त अब राम्रो काम गर्नलाई हुन पायो, तर चार चारजना उप प्रधानमन्त्रीको एउटा उप प्रधानमन्त्री नबनेको हुन्थ्यो। यो मानेमा जनताले लगाएको वा कसैले लगाएको छ भने यो आरोप सही हो। यसको मतलब चुनावमा जानु हुँदैन भन्ने कुरा चाहिँ म मान्दिनँ। तत्कालीन अवस्थामा राष्ट्रवादी शक्तिहरू, देशभक्त योद्धाहरू चुनाव बहिष्कार गराउन सक्ने कन्डिसनमा पुगिसकेका थिएनन्। अझ हामी त्यतिखेर 3 करोड नेपाली जनतामा पुग्न सकेको थिएन होला, तर जनताको मनमन जाइसकेको अवस्था छ। जनताहरू कसले चाहिँ नेतृत्व गर्ला र यो व्यवस्था फाल्ला भनेर अन्तिम निर्णयमा पुगेका छन्। त्यतिखेरसम्म यी नेताहरूको धङधङ्गी रहेको नेताको कार्यकर्ताहरू, झोलेहरू जति पनि छन् नि आज पार्टीको आडमा बसेका फाइदा लिएकाहरू, उनीहरूलाई पनि देशभक्त बनाउने हाम्रो अभियानहरू जारी रहन्छ। आज गणतन्त्र बचाउन भनेर महेश बस्नेतजी, केपी ओलीहरू सडकमा आउनुको मतलब के त? उनले ल्याएको हो नि त, ल्याएको त प्रचण्डले हो नि त।
के त खुलाइदिनुहोस् न।
त्यो के हो भने यो लुटतन्त्र मचाइराख्नलाई सबैभन्दा बढी ठुलो अंशयार त नेकपा एमाले र केपी ओली एन्ड कम्पनी हो। राप्रपाकै मलाई लाग्छ जुझारू देशभक्त योद्धा साथीहरूले त्यसमा तपाईँको सहमति जनाउँदैनन्, किनकि सबैलाई गोलबद्ध हुनलाई र राष्ट्रिय एकताको आन्दोलन गराउनलाई त राष्ट्रिय झन्डै रोज्नु पर्यो नि।
दुर्गा प्रसाद।
पार्टीको झन्डा त काङ्ग्रेसले पनि रोकिरहेछ, एमाले पनि रोकिरहेछ, माओवादीले पनि रोजिरहेछ, अनि राप्रपाले पनि पार्टीकै झन्डा बोक्यो भने काङ्ग्रेस, एमाले, माओवादी र राप्रपामा के फरक भयो त? एउटा ठुलो शक्ति सरकारको पनि सहयोगमा तिनकुनेमा आन्दोलन गर्दा जम्मा 1000जना मान्छे थिए भने अर्को एउटा एकजना व्यक्ति जुन उनीहरूले भन्छ नि, अझ केपी ओली महेश बस्नेतले त पागल पागल भन्थ्यो नि दुर्गा प्रसाई। दुर्गा प्रसाई वास्तवमा पागलै हो, देश बनाउने योद्धा पागल क्या। अनि गणतन्त्रै सकिसक्यो। एमाले त एउटा सामान्य पार्टी हो होइन, दल हो। यो जुन संविधानले सिर्फ दलपतिहरू चिन्यो, दल चिन्यो क्या, जनता चिनेन, देश चिनेन, माटो चिनेन। एकजना व्यक्तिले गरेको आन्दोलन जसलाई अभियान भनिन्छ, त्यो अभियानमा तपाईँको लाखौँ जनता, अनि यता एमालेकोमा जम्मा 1000 जनता, त्यसमा पनि तपाईँको 500 जनाभन्दा बढी त के अरे टिपर ड्राइभरहरूलाई हजार हजार 1500 2000 जति हुन्छ त्यति दिएर दिउँसो भएको आन्दोलन भएको कारणले बोलाएर लिएर आएको रहेछ। आन्दोलन मार्फत व्यवस्था फाल्छु भन्नुभएको छ, स्वागतयोग्य छ, तर सहकार्य गर्नको लागि चाहिँ राष्ट्रिय झन्डा मुनि आउनुहोस्। जनताले जसलाई नेता बनाउँछन् त्यही नेता हुन्छ। अब एउटा पार्टीको आडमा कोही नेता हुन पाउँदैनन्। यो भुल भुलैयामा नपर्नुहोस्। एमाले जति शक्तिशाली पार्टी त मिट्टीमा मिल्यो, भित्तामा टाँसियो। राप्रपाले आन्दोलनमा आएपछि सबैलाई समेटेर नेतृत्व नै गरोस्, तर जनताले जसलाई नेता बनाउँछन् त्यसको नेतृत्व स्वीकारोस्। राष्ट्रिय झन्डा बोकेर आउनु पर्यो। जुरुक्कै नेपाली जनता उठेर घर घर गएर थुतेर हाने भने के गर्ने भनेर नेपालका नेताहरू 24 घन्टा अलर्ट भएछन् र कसरी नेपाली जनतालाई भुलभुलैयामा पार्ने वा हामी राज गरिराख्ने रणनीतिमा छन् वा कसरी भाग्ने त्यसको पनि तयारी यिनीहरू गर्दैछन्, किनकि कुनै पनि बेला नेपाली जनताको त्यो खुन खोलेर आउँछ र सडक आएर यो देशद्रोही नेताहरूलाई चाहिँ ठोक्न सक्छन् भन्ने कुरा नेताहरूले यो बुझिसकेका छन्। त्यसैले अब नेताहरू पनि पार्टीको झन्डा होइन राष्ट्रिय झन्डा भन्न थालेको देखिन्छ। जब म नेपाली माटो समाउँछु नि तब यो देशमा जात जाति भेट्दिनँ, धर्मावलम्बीहरू भेट्दिनँ, सम्पूर्ण नेपाल एक भएको देख्छु। त्यो योद्धालाई त ज्ञानेन्द्र शाहीले चिनेका छन् नि त। त्यता नजाउँ न, एउटै जिल्ला टोकाटोक हुने वा केही कुराहरूमा मिसअन्डरस्ट्यान्डिङ हुनेहरू हुन सक्छन् क्या, तर उनीहरू व्यक्तिगतको लागि राजनीति गरे हो र त्यो गरेको भने साइड लागिहाल्यो। अहिले नै नेतृत्व गरेर मनोज सापकोटा आउँछ र राष्ट्रिय एकता गराउँछ, होइन भने झन्डा मुनि आएर यो आन्दोलन राष्ट्रिय झन्डा मुनि, पार्टीको झन्डा होइन, पार्टीको झन्डा त नेपाली जनताले मान्दैन रहेछन् भन्ने कुरा मङ्सिर 7 गते एमालेलाई बहिष्कार गरेर जनताले देखाइदिइसके। त्यो भएर यो गल्ती राजेन्द्र लिङ्गदेन र राप्रपाका साथीहरूले नगरून्।
तपाईँहरूसँग आन्दोलनमा आउने क्रममा यदि राप्रपाका साथीहरूले राप्रपाको झन्डा बोकेर आएको खण्डमा के हुन्छ मनोज सापकोटाको त्यहाँनिर प्रतिकार?
होइन, त्यो स्वतन्त्र नेताहरूले त्यसलाई साथ दिँदैनन् र राप्रपाकै मलाई लाग्छ जुझारू देशभक्त योद्धा साथीहरूले त्यसमा तपाईँको सहमति जनाउँदैनन्, किनकि सबैलाई गोलबद्ध हुनलाई र राष्ट्रिय एकताको आन्दोलन गराउनलाई त राष्ट्रिय झन्डै रोज्नु पर्यो नि।
दुर्गा प्रसाद
पार्टीको झन्डा त काङ्ग्रेसले पनि रोकिरहेछ, एमाले पनि रोकिरहेछ, माओवादीले पनि रोजिरहेछ, अनि राप्रपाले पनि पार्टीकै झन्डा बोक्यो भने काङ्ग्रेस, एमाले, माओवादी र राप्रपामा के फरक भयो त? त्यसकारण म उहाँहरूलाई आग्रह गर्छु, सडकमा आउनुभएको छ, आन्दोलन मार्फत व्यवस्था फाल्छु भन्नुभएको छ, स्वागतयोग्य छ, तर सहकार्य गर्नको लागि चाहिँ राष्ट्रिय झन्डा मुनि आउनुहोस्। जनताले जसलाई नेता बनाउँछन् त्यही नेता हुन्छ। अब एउटा पार्टीको आडमा कोही नेता हुन पाउँदैनन्। यो भुल भुलैयामा नपर्नुहोस्। एमाले जति शक्तिशाली पार्टी त मिट्टीमा मिल्यो, भित्तामा टाँसियो, कोही राँची गयो भन्छन्, कोही तपाईँको शरण लिनलाई इन्डिया गयो भन्छन्, त्यो भन्छ त्यसका नेताहरू भने राप्रपाले यो कुरो बुझेर सकारात्मक
भनेपछि अहिले ओली शरण लिन इन्डिया पुगेका हुन् अहिले।
ओली होइन, ओलीका पक्षबाट जुन बोलिरहेको थिए, आन्दोलन गरिरहेको थिए, हामीलाई पागल भनिरहेको थिए वा हामीलाई कारवाही गरिरहेको छु भनेको थिए, ती युवा नेता त अहिले इन्डिया गएको छन् भन्ने सुनेको छु मैले। त्यो शरण लिनै गयो होलान्, नभए त किन त यहाँ त अब, किनभने यिनीहरू 24 घन्टा अलर्ट छन्। हेर्नुहोस्, जुरुक्कै नेपाली जनता उठेर घर घर गएर थुतेर हाने भने के गर्ने भनेर नेपालका नेताहरू 24 घन्टा अलर्ट भएछन् र कसरी नेपाली जनतालाई भुलभुलैयामा पार्ने वा हामी राज गरिराख्ने रणनीतिमा छन् वा कसरी भाग्ने त्यसको पनि तयारी यिनीहरू गर्दैछन्। किनकि कुनै पनि बेला नेपाली जनताको त्यो खुन खोलेर आउँछ र सडक आएर यो देशद्रोही नेताहरूलाई चाहिँ ठोक्न सक्छन् भन्ने कुरा नेताहरूले यो बुझिसकेका छन्। त्यसैले अब नेताहरू पनि पार्टीको झन्डा होइन राष्ट्रिय झन्डा भन्न थालेको देखिन्छ। राप्रपाले आन्दोलनमा आएपछि सबैलाई समेटेर नेतृत्व नै गरोस्, तर जनताले जसलाई नेता बनाउँछन् त्यसको नेतृत्व स्वीकारोस्। राष्ट्रिय झन्डा बोकेर आउनु पर्यो। पार्टीको झन्डा बोक्यो भने नेपाली जनताले जसरी एमालेलाई बहिष्कार गरे त्यसरी राप्रपा पनि गर्छन् भन्ने मलाई लाग्छ। त्यसकारण यो गल्ती राजेन्द्र लिङ्गदेन एन्ड उनका कम्पनी, उनका नेताहरूले नगरून्।
राप्रपामा प्रवेश गर्नुभन्दा अगाडि करिब 8-10 दिन 20 दिन अगाडि ज्ञानेन्द्र शाहीले के भनेका थिए भने जनताहरूले बोल्दै आएको आवाज उनले बोलेका थिए। 8-10 दिन अगाडि मात्रै राजतन्त्रको विरोध गर्थे र उनले आफ्नो सेफ ल्यान्डिङ गर्नको लागि राप्रपामा प्रवेश गरेको भन्ने पनि यता कता ज्ञानेन्द्र शाहलाई आक्षेप ज्ञानेन्द्र शाहीलाई आक्षेप लाग्छ।
होइन साई होइन, दुर्गा प्रसाई सचिन पाउँछन् भने ज्ञानेन्द्र शाही पनि त सचिन पाउँछन् नि।
ल सुन्नुहोस्,
हिजो मदन भण्डारी पनि सचेकै हुन् होइन, एमालेका मदन भण्डारी पनि एउटा राजा रहे केही फरक पर्दैन भन्न थालेकै हुन्। हिजो बीपी कोइराला पनि सचेकै हुन्।
ज्ञानेन्द्र शाही सक्सिने बाटोमा आएका हुन् भनेपछि
अनि सचिनु पर्यो त। उनीले तपाईँले भनेकै जस्तो गर्दाखेरि त ज्ञानेन्द्र शाहीलाई सबैभन्दा बढी काउन्टर दिने त मनोज सापकोटै थियो नि मिडिया मार्फतै। तर उनी सचेर आएपछि आज उनको लागि उनलाई पऱ्यो भने त मनोज सापकोटाले आफ्नो ठाउँबाट कति धेरै सहयोग गर्न सक्छ त्यो त कल्पनै नगरौँ न। उहाँ सांसद बन्नुभयो होला, तर हाम्रो अभियान र हाम्रो आवाज र हाम्रो एउटा सोच जुन दीर्घकालीन देशलाई बनाउने बचाउने छ नि, त्यो अनुसार हामी कति शक्तिशाली छौँ भन्ने कुरा पनि उनले बुझेका छन्। किनकि जब म नेपाली माटो समाउँछु नि तब यो देशमा जात जाति भेट्दिनँ, धर्मावलम्बीहरू भेट्दिनँ, सम्पूर्ण नेपाल एक भएको देख्छु। त्यो योद्धालाई त ज्ञानेन्द्र शाहीले चिनेका छन् नि त, बुझ्नुभयो नि। उनी सचेर आएका छन्, उनलाई विशेष धन्यवाद दिन चाहन्छु। देश बचाउने अभियानमा तपाईँ यो देशलाई माया गर्नुहोस्, देशभक्त बन्नुहोस्। यो देशमा अनिवार्य राजा खोज्नुहुन्छ क्या, राजा बिनाको यो देशमा कोही देशभक्तै बन्न सक्दैन।
राजा त हिजोको दिनमा प्रचण्डले पनि भनेका थिए राष्ट्रपति भन्दा त
तपाईँ ढुक्क हुनुहोस्, प्रचण्डले फेरि राजा नै भन्छन्। यो देशमा केपी ओली, शेरबहादुर देउपा भन्दा राजा ल्याउन कोही अग्रसर भएर अगाडि आउँछन् यो गणतन्त्रवादी नेता भने त्यो प्रचण्ड हुन्। मैले यहाँ कोही मिडियामा पहिले पनि भनेको थिएँ, फेरि पनि भन्छु, फेरि पनि दोहोऱ्याउँछु। मैले लिएर आएको व्यवस्थामा 17,000को हत्याको आरोप मैले खेप्नुपर्ने, हत्यारा प्रचण्डको आरोप मैले खेप्नुपर्ने, गणतन्त्र ल्याउनलाई मैले योगदान गरेँ, तर यही गणतन्त्रमा हत्यारा केपी ओली वा तपाईँको र्याले देउबा, मानौँ न एउटा कुरा, जनताले जे भनेछ त्यो कुरा भन्दैछु, यिनीहरूले शासन गर्नुपर्ने, काङ्ग्रेस एमाले शासन गर्नुपर्ने, अनि बदनामी चाहिँ मैले खेप्नुपर्ने, बरु मै राजा ल्याउँछु भनेर प्रचण्ड पनि अगाडि सरेर आयो भने यसलाई अन्यथा नलिए हुन्छ।
भनेपछि सबैभन्दा त्यसरी हेर्दै गर्दा केही समय अगाडि मात्रै हजुरले भन्नुभएको थियो देशद्रोही प्रचण्ड भनेर, अहिलेको दिनमा फेरि अहिलेको समयमा तपाईँले कुरा गर्नुभयो कि ओली र देउवा भन्दा चाहिँ राष्ट्रभक्त चाहिँ प्रचण्ड नै छन् भन्ने कुरा गर्यो, भनेको उनलाई चेपमा पारेर चाहिँ यी सबै हत्कण्डाहरू भइरहेका हुन् भनेपछि
होइन, कस्तो कुरा हो यो संसदीय व्यवस्था भनेको कुकुरको शरीरमा खसीको टाउको राखेर बेच्ने हो भनेको यिनीहरू होइन। अनि यो संहिता भनेको बैलगाडामा अमेरिका जानु भनेको केपी ओलीले भने होइन। अनि देउबाहरू डेमोक्रेट पार्टी होइन नेपाली काङ्ग्रेस, राजासहितको प्रजातन्त्र भने होइन बिपीले। अनि यो कसरी गणतन्त्रमा सबै अटायो त? यी
हिजो टाउको मूल्य तोक्ने र
तोक्ने र यी सबै बुझ्नुहोस् है खेल के छ यो देशमा। आज गणतन्त्र बचाउन भनेर महेश बस्नेतजी केपी ओलीहरू सडकमा आउनुको मतलब के त? उनले ल्याएको हो नि त, ल्याएको त प्रचण्डले हो नि त।
के त खुलाइदिनुहोस् न।
त्यो के हो भने यो लुटतन्त्र मचाइराख्नलाई सबैभन्दा बढी ठुलो अंशयार त नेकपा एमाले र केपी ओली एन्ड कम्पनी हो। अनि यो व्यवस्थै गइसकेपछि त सबैभन्दा बढी नेता तथा कार्यकर्ताहरू जेल पर्ने भनेको नेकपा एमालेको। अनि उनी त सडकमा नगएर को जान्छ त? अनि काङ्ग्रेस नगएर को जान्छ त? अनि माओवादीले त गणतन्त्र ल्याएको सम्पूर्ण जनतालाई थाहा छ। ओहो, मैले ल्याएको व्यवस्थामा राज यिनीहरूले गर्ने, देश बर्बाद बनाउने, अनि यो सारा आरोप चाहिँ मैले खेप्नुपर्ने, त्यसकारण बरु राजै ठिक भनेर पहिले पनि राष्ट्रपतिभन्दा राजा ठिक भनेर बोलेका हुन्, भोलि पनि राजा ल्याउनलाई अग्रसर भयो भने अन्यथा नलिनुहोस्, त्यो प्रचण्डले एक दिन गर्छन्, किनकि जनता जता जान्छन् त्यता नगइकन उपाय नै छैन।
नेपालका अहिलेका जुझारु युवा नेता गगन थापालाई कसरी हेर्नुहुन्छ?
अनि मूर्ख नेता रहेछ यो, यो पढे लेखेको हुँदै होइन, यो मान्छेले राजनीति गर्नै जानेन है। धेरै भिजनहरू मसँग एक दुईचोटिको मिटिङमा मैले देखेको हो। यिनीहरूले आज पनि त्यो जनतालाई भुलभुलैयामा पार्नु, काङ्ग्रेसभित्रको कम्युनिस्ट नेता हो गगन थापा, काङ्ग्रेसभित्रको कम्युनिस्ट नेचर भएको नेता हो, यो डेमोक्रेट हुनै सक्दैन।
को चाहिँ गगन थापा?
डेमोक्रेटले 250 वर्ष इतिहास भएको राजाको परिवारलाई मूर्ति चोर भनेर आरोप लाउन सक्छन्? यिनी कतिसम्म गए गुज्रेको बुद्धि भएका रहेछन् भनेको त्यो पुष्टि हुँदैन। उनीहरूको पालामा आफ्नै सत्ता थियो, आफ्नै शासन थियो, निरङ्कुश राजतन्त्र थियो भनेर गगनहरू नै भुक्ने होइनन्, हो नि। अनि त्यो निरङ्कुश राजतन्त्र भएको बेलामा मूर्ति चोर्न आवश्यक छ? सैनिक पठाएर झिकेर लिएर आएर त्यहाँ अर्को राखिदिन्छन् नि, कसले थाहा पाउँथ्यो र? हो कि होइन? अनि यो अवस्थामा आजको दिनमा जो सत्तामा छैन राजा, जो शक्तिमा छैन, एउटा सामान्य नागरिक भएर तपाईँको जङ्गलमा बसिरहेछन्, त्यो राजा विरुद्ध खनिनको कुनै तुक छ? अनि माधव नेपाल र गगन थापामा के फरक भयो त? अनि यिनले आफूलाई डाइनामिक, तपाईँको सृजनात्मक वा देश बनाउने नेता, अब भावी प्रधानमन्त्री भन्दा लज्जास्पद भएन यो कुरा, होइन?
उनी त प्रधानमन्त्री बन्न लागि परिरहेका छन्।
होइन, सामान्य नागरिकले जनताले उनलाई बाख्रा चोर भन्नु र उनले राजालाई मूर्ति चोर भन्नुमा के फरक भयो त? होइन? घरिघरि उत्तेजित भएर तपाईँको पास गराउने शेरबहादुर देउबा, यिनी सामान्य कार्यकर्ता, यिनलाई कुनै ठाउँ स्थानहरू दिँदैनन्, होइन? अनि मलाई चारपाटा मुडियोस्, थानकोट कटाइयोस्, नागरिकता खोसियोस्। आफ्नो नागरिकता आफूले खोज्नु पऱ्यो नि त। अमेरिकन सेना त कतिचोटि आइसक्यो त नेपालमा। अब यो अवस्थामा चाहिँ उनलाई मैले अब एकदमै मूर्ख नेता सम्झेँ। डिप्लोमेटहरूले यसरी बोल्दैनन्, यति उच्च परिवार विरुद्ध तुच्छ शब्दहरू झिक्दैनन्। कम्युनिस्टले गरेको भन्दा पनि कमिना काम गरेका हुन् तिनले। यिनको सार्वजनिक रूपले माफी माग्यो भने हामीले माफी दिउँला, नभए नेपाली जनताले यिनलाई अब आगामी दिनमा सांसद र मन्त्रीको रूपमा अगाडि बढाउँदैनन्, 1 2 3 बढाउँदैनन्। मैले त्यसरी लेखेको छु।
नेपाली जनता ल्याएर दुःख गरेर ल्याएको गणतन्त्र कहिलेसम्म फाल्ने ल्याकत राख्नुहुन्छ तपाईँ र कहिले राजा ल्याउने ल्याकत राख्नुहुन्छ? अन्तिममा यो खुलाइदिनुहोस्।
2080 सालभित्र हामी गणतन्त्र फाल्छौँ, 2081 भित्र हामी राजालाई राजगद्दीमा राख्छौँ
राजा भनेको ज्ञानेन्द्र नै हुनुहुन्छ होइन त?
र श्री 5 ज्ञानेन्द्र नै हुन्छन् राजा।
हस् त, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
जय नेपाल आमा। अनि एउटा ठुलो शक्ति सरकारको पनि सहयोगमा तिनकुनेमा आन्दोलन गर्दा जम्मा 1000 जना मान्छे थिए भने अर्को एउटा एकजना व्यक्ति जुन उनीहरूले भन्छ नि, अझ केपी ओली महेश बस्नेतले त पागल पागल भन्थ्यो नि दुर्गा प्रसाई। दुर्गा प्रसाई वास्तवमा पागलै हो, देश बनाउने योद्धा पागल क्या, र देश बनाउनलाई एउटा पागलकै जन्म हुनुपर्छ, जङ्गबहादुर जस्तो। उसले पुष्टि गराइदियो नि त, एउटा एकजना व्यक्तिले गरेको आन्दोलन जसलाई अभियान भनिन्छ, त्यो अभियानमा तपाईँको लाखौँ जनता, अनि यता एमालेकोमा जम्मा 1000 जनता, त्यसमा पनि तपाईँको 500 जनाभन्दा बढी त के अरे टिपर ड्राइभरहरूलाई हजार हजार 1500 2000 जति हुन्छ त्यति दिएर दिउँसो भएको आन्दोलन भएको कारणले बोलाएर लिएर आएको रहेछ। अर्को प्रकाश भुजेल गुरुको लागि पनि फकाइ फुकाइ रातभरिमा त्यो कताबाट एउटा जनकपुरको के आमसभामा प्रकाश भुजेल गुरुलाई चाहिँ त्यहाँ अलिकति आयोजकले चिनेन बुझेन र त्यो कुरो थाहा पाएर उता तानेर उनका उपस्थितिमा उनका भक्तजनहरू लिएर आएर त्यति मान्छे जम्मा गरेका उनीहरूले। भनेपछि आउनै मानेनन् रे हौ एमालेको कार्यकर्ताहरू, काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ताहरू त्यो आन्दोलनमा।
एमाले सिद्धियो भनेपछि अब
होइन, गणतन्त्रै सकिसक्यो। एमाले त एउटा सामान्य पार्टी हो, होइन, दल हो। यो जुन संविधानले सिर्फ दलपतिहरू चिन्यो, दल चिन्यो क्या, जनता चिनेन, देश चिनेन, माटो चिनेन। अनि यो संविधान, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले उखालेर फाल्यौँ भनेर जनताले चाहिँ जनमत सङ्ग्रह गरेर देखाइदिइसक्यो क्या मङ्सिर 7 गते। अब फागुन 1 गतेले निर्णायक आन्दोलन गर्छ, निर्णायक निर्णय लिन्छ र यसले फतेह हासिल गर्छ। अर्थात् हामीले जे बोलेको छ त्यो पुरा गर्छौँ। अझ हामी त्यतिखेर 3 करोड नेपाली जनतामा पुग्न सकेको थिएन होला, तर जनताको मनमन जाइसकेको अवस्था छ। जनताहरू कसले चाहिँ नेतृत्व गर्ला र यो व्यवस्था फाल्ला भनेर अन्तिम निर्णयमा पुगेका छन्। त्यतिखेरसम्म यी नेताहरूको धङधङ्गी रहेको नेताको कार्यकर्ताहरू, झोलेहरू जति पनि छन् नि आज पार्टीको आडमा बसेका फाइदा लिएकाहरू, उनीहरूलाई पनि देशभक्त बनाउने हाम्रो अभियानहरू जारी रहन्छ। र त्यसपछि हामीले
तपाईँले भनिरहँदाखेरि फागुन 1 मा गणतन्त्र सकिन्छ हो?
फागुन 1 पछिको लगातारको आन्दोलनले सकिन्छ।
फागुन 1 ले सकिने चाहिँ होइन।
अब एकै दिन
फागुन 1 मा नेपाली जनताहरू कति उत्रिन्छन् काठमाडौँमा, ल बताइदिनुहोस् आज।
होइन, मङ्सिर 7मै लाखभन्दा बढी जनता थिए भने फागुन 1मा कति धेरै तयारी गर्ने हामीसँग समय छ। त्यसपछि हाम्रो शाखा आन्दोलनहरू हुँदैछन्, जस्तै त महेन्द्रनगर उता तपाईँको राजा महेन्द्रको शालिग राख्ने ठाउँ त्यहाँ आन्दोलन छ। पुस 27 गते त्यतिकै ठुलो आन्दोलन छ होइन। भोलि पर्सि 30 गते तपाईँको जनकपुरमा छ। देशैभरि दुर्गा प्रसाई महाअभियानको जबरजस्त तपाईँको कोण सभाहरू, आन्दोलनहरू, बैठकहरू र गुठियारहरूसँग छलफल चलिरहेको छ। त्यो हिसाबले मङ्सिर 7 गतेको आन्दोलनमा 1 लाख थियो भने फागुन 1 गतेको आन्दोलनमा हामीले आकलन गरे अनुसार 10 लाखभन्दा बढी जनता उत्रिन्छन् भन्ने विश्वास लिएका छौँ।
मनोजजी, अन्तिममा जाँदा जाँदै विशेष गरी पछिल्लो समय राजेन्द्र लिङ्गदेन राप्रपाका अध्यक्ष हुनुहुन्छ जो, ज्ञानेन्द्र साई, उहाँहरूलाई त जनताहरूले केसम्म आरोप लगाइरहेका छन् भने यिनीहरू देशमा मन्त्री प्रधानमन्त्री हुन पाए भने यिनीहरूले बोकेर हिँडेको एजेन्डालाई नै साइड लगाइदिन्छन्, यिनीहरूलाई राजा चाहिएको होइन, यिनीहरूलाई सत्ता चाहियो हो भन्छन् नि।
हजुर, होइन, त्यो कुरा के हो भने राप्रपालाई संसदमा यति सिट जिताउनलाई हामीले पनि महत्त्वपूर्ण भूमिका खेलेका छौँ र उप प्रधानमन्त्री भएर चार चारजना उप प्रधानमन्त्रीको भार चाहिँ राजेन्द्र लिङ्गदेनले नबोक्दिएको हुन्थ्यो।
कसरी हेर्नुहुन्छ उनीहरूलाई ती?
किनभने हिजो कमल थापाले पनि उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री खाएर यही संविधानलाई विश्वको उत्कृष्ट संविधान भनेर आफू 35-40 सिटबाट 25बाट 35 कति पुगेर शून्य जम्मा एक सिटमा झरेका थिए क्या होइन। अब लिङ्गदेनले त्यो नगरेको हुन्थ्यो। तर यो व्यवस्थालाई इलेक्सन हुन नदिनलाई त्यतिखेर हामी साङ्गठनिक रूपले यति जनता जगाइसकेका थिएनौँ, बलियो थिएनौँ। तर आज जनता जगाउनलाई त्यही राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र साईको महत्त्वपूर्ण भूमिका पनि छ नि त। यो कुरो त हामीले नबुझेको होइन नि। हो, एउटा पदमा उप प्रधानमन्त्री खानु चाहिँ उहाँले गल्ती गरेको, यसमा जनता कहाँ क्षमा याचना गर्नुपर्छ। मैले यो त उहाँलाई म्यासेज गरेर फोन गरेर भेटेरै
गणतन्त्रलाई गाली गर्ने मान्छे नै गणतन्त्रको मन्त्री भइसके पछाडि जनताहरूले कसलाई आश गर्ने?
होइन, मन्त्रीसम्म त अब राम्रो काम गर्नलाई हुन पायो, तर चार चारजना उप प्रधानमन्त्रीको एउटा उप प्रधानमन्त्री नबनेको हुन्थ्यो। यो मानेमा जनताले लगाएको वा कसैले लगाएको छ भने यो आरोप सही हो। यसको मतलब चुनावमा जानु हुँदैन भन्ने कुरा चाहिँ म मान्दिनँ। तत्कालीन अवस्थामा राष्ट्रवादी शक्तिहरू, देशभक्त योद्धाहरू चुनाव बहिष्कार गराउन सक्ने कन्डिसनमा पुगिसकेका थिएनन्। सुन्नुहोस् है, हालाकि अबको चुनाव हामी हुनै दिँदैनौँ, त्योभन्दा अगाडि नै हामी 80 सालभित्र गणतन्त्र उखालेर फाल्छौँ। हामीले बारम्बार तपाईँलाई भनेको छौँ, 81 सालभरिमा हामी राजालाई राजगद्दीमा राखिसक्छौँ। यो हाम्रो घोषणा हो र यो हाम्रो जनताले हामीलाई गरेको मायाको विश्वास हो, बुझ्नुभयो नि। त्यसकारण हामीले आरोप लगाएर यो देशमा जनता जगाउन सबैभन्दा महत्त्वपूर्ण भूमिका खेलेका दुईजना योद्धा पात्रहरू राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र साईलाई अहिले नै हामीले त्यो आरोप लगाएर साइड लगाउन मिल्दैन। देश बेच्नेहरूलाई हामी केही पनि भन्ने गर्नै नसक्ने, भन्नै नसक्ने, एउटा आवाज मार्फत क्रान्ति ल्याउनेहरूलाई भन्न मिल्दैन।
ज्ञानेन्द्र
एउटा गल्ती बाहेक राप्रपा र राप्रपा नेताले खासै गल्ती गरेको म देख्दिनँ, सुन्नुहोस् है। र सडकमा राप्रपा जुन आउने कुरा गरेछ यो स्वागतयोग्य छ र राप्रपाले पनि सँगसँगै हामी सँगसँगै सडक आन्दोलनको घोषणा गरेछ। यो चाहिँ राष्ट्रिय एकताको आन्दोलन हुनुपर्छ, ध्यान दिनुहोस् है, हिँड्नुपर्छ।
दुर्गा प्रसाई र लिङ्गदेन अब सँगै हिँडेको देख्न पाइन्छ।
हिँडेनन् भने लिङ्गदेन सकिन्छन्, राप्रपा सकिन्छ। कारण
तपाईँले केही दिन अगाडि भन्नुभएको थियो फागुन एकमा पानसमा बत्ती बाल्दै गर्दा एकतर्फ लिङ्गदेन, अर्कोतर्फ प्रसाई, बिचमा
दाहिनेतिर दुर्गा प्रसाई, देब्रेतिर राजेन्द्र लिङ्गदेन, किनकि सडकको योद्धा, सडकको तपाईँका शासक त अहिले दुर्गा प्रसाई हुन्, राजेन्द्र लिङ्गदेन हुनुहुन्न। राजेन्द्र लिङ्गदेन सांसदमा तपाईँको संसद भवनमा गएर त्यही मुद्दामा चर्किने एउटा स्वर होला, ज्ञानेन्द्र शाही पनि त अर्को स्वर होलान्, तर सडकको नेता चाहिँ दुर्गा प्रसाई हो, सडकको प्रमुख नेता दुर्गा प्रसाई नै हुनुपर्छ अहिलेको अवस्थामा। तर सहयोद्धा भएर वा बराबरको योद्धा भएर चाहिँ राजेन्द्र लिङ्गदेन पनि आउन सक्छन् वा राप्रपालाई स्वागत गर्छौँ हामी आन्दोलनमा आउनुभएकोमा, आउनुहोस् हातेमालो गरौँ, तर पार्टीको झन्डा चाहिँ नबोक्नु होला, किनभने
हिजोको दिनमा रिस वा डाहा केही न केही त थियो पक्कै पनि, किनभने दुर्गा प्रसाईसँग लिङ्गदेनको प्रत्यक्ष अप्रत्यक्ष डाहा त देखिएकै थियो।
होइन एउटै जिल्ला
किनभने दुर्गा प्रसाईको अगाडि राष्ट्रवादीहरू लाखौँ हुने,